सभामुख महोदय, यो त मैले बजेटको प्राथमिकतामा कस्ता कुराहरू समेटिनुपर्छ, कस्ता कुराहरू पर्नुपर्छ भन्ने उद्देश्यले केही कुराहरू राखेँ, तर यो बजेट प्रदेशका सबै नागरिकहरूलाई होइन र यहाँका सबैले यो सरकार र बजेटलाई अपनत्व गर्न सक्ने अवस्था सिर्जना गर्नुपर्ने दायित्व हाम्रो होइन र? सभामुख महोदय, जुन बजेटको पहिलो अधिवेशनको दिन हिजो निषेधाज्ञा जारी गरेर एउटा ठुलो पहिचानको आन्दोलन गरिरहेका पक्षलाई व्यवस्था गर्दै हामीले सदन चलाइरहँदा कसरी सबैले प्रदेश सरकार र यो व्यवस्थाप्रति आत्मसात गर्न सक्छन्? तसर्थ सभामुख महोदय, पहिचानको आन्दोलन गरिरहेका साथीहरूको मागलाई कुनै व्यवस्था नगरिकन फेरि पनि म आग्रह गर्न चाहन्छु, सभामुख महोदय मार्फत मुख्यमन्त्रीज्यूलाई म फेरि पनि आग्रह गर्न चाहन्छु, नागरिक जुन पहिचानको लागि आन्दोलन गरिरहनुभएका साथीहरू जो हुनुहुन्थ्यो हिजो, उहाँहरूको मागलाई कुनै पनि व्यवस्था नगरिकन वार्ताद्वारा समाधान गर्न सरकार गम्भीर बनोस् र बनिरहनका लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। हामीले जुन सदन चलाइरहँदाखेरि बाहिर भएको जुन घटनालाई व्यवस्था गरिकन पेलेर जाने भन्दा पनि वार्ता गरेर सहमति गरेर चाहिँ संवादको रूपमा यस आन्दोलनलाई चाहिँ सही ढङ्गले शान्तिपूर्वक अगाडि बढाउनका लागि म प्रदेश सरकार समक्ष आग्रह गर्न चाहन्छु। राज्य भनेको अभिभावक हो, राज्य भनेको अभिभावक हो। अभिभावकले सबैलाई समेटेर अभिभावकत्व प्रदान गर्न सक्नुपर्छ। आन्दोलनका क्रममा स्वर्गीय लाजेहाङ लिम्बूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
सच्याउनु होला मान्यज्यू।
शोकाकुल परिवारजनमा गरियो गहिरो समवेदना प्रकट गर्न चाहन्छु। साथै आन्दोलनमा घाइते हुनुभएका सबै घाइते दाजुभाइलाई शीघ्र स्वास्थ्यको कामना गर्दै, हाम्रा सुरक्षाकर्मी मित्रहरूलाई पनि शीघ्र स्वास्थ्यको कामना गर्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।